अब दुईटा बाटो, चुनिएको थोरै, बोलाइएको ठुला, तिनजना त भेट्यो जम्मा। यो त दुःखको कुरा होइन, दुःखको कुरा होइन। किनभने मैले बाइबल पाठ गर्न सुरु गरेँ भने, मैले मननमा बसेँ भने मेरो फेसबुक कसले साथ दिने? हजुर, यो त दुःखको कुरा है, साँच्चै भनेको मैले तपाईँहरूलाई, साह्रै दुःखको कुरा हो। यो त क्रिस्चियनले नि परमेश्वरको वचनमा भन्दा अरू कुरामै फोकस गर्नु, अरू कुरामै मन लगाउनु चाहिँ नि साह्रै दुःखको कुरा है। अनि तपाईँहरूले यहाँ आएर उटपटाङ गर्नुहुन्छ होला होइन, के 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 गर्नुहुन्छ, रुँदै भन्नुहुन्छ होला। यसैले भन्नुहुन्छ, छोरी तिमी यता त आऊ न, एक्लै रुइबस्छौ भने त कहाँ हुन्छ, आऊ यता, यता म यहाँ छु, सिट जहाँ दुईका तिन हुनेछौ म यहाँ हुन्छु, म यहाँ सधैँ छु। तिमीबाट म टाढो गएको हो र मबाट पो तिमी टाढो गएको। यदि तिमी आउनु चाहनुहुन्छ भने don't worry, I am here. Hallelujah. समस्या कस्तो रहेछ तपाईँ र मेरो? अनि म यहाँ भनिराखेको हुन्छु, प्रभु मलाई आत्मामा बढ्न दिनुहोस् न, तपाईँलाई देख्न दिनुहोस् न, म तपाईँमा बढ्न चाहन्छु, तपाईँको महिमा, तपाईँको बाहुलीले मलाई छुनुहोस् न, तपाईँको हात यस्तो छोएको म महसुस गर्न चाहन्छु प्रभु। नाटक, सब नाटक हो त्यो। नाटक देखाएर हामीले कहिले पनि अभिषेक परमेश्वरलाई चाहिँ इम्प्रेस पार्ने चाहिँ नि एउटै कुराले मात्रै हामीले परमेश्वरलाई इम्प्रेस पार्न सक्छौँ। त्यो के हो भन्दाखेरि पश्चातापको घुँडा। आमेन। पश्चातापको घुँडा लिएर चाहिँ तपाईँ टक्क टेक्नुहुन्छ भने यसैले भन्नुहुन्छ, वाह, I am impress you. म तिमीसँग के भएँ भन्छ त्यसलाई, म तिमीसँग के भएँ, आकर्षित भएँ। हालेलुया। यो चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ दाउदले गर्यो होइन। दाउदलाई परमप्रभुले के भन्नुभयो? हजुर, के भन्नुभयो? तिमी चाहिँ मेरो हृदयको मान्छे ल, हृदयको मान्छे। कसले भन्यो? धनाढ्य मान्छेले भन्यो। संसारको सबैभन्दा धनी मान्छे को? को? नेपालको को? हजुर, विनोद चौधरीले यस्तो अँगालेर, भाइ तिमीलाई म चिन्छु, तिमी मेरो त्यो के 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 भन्यो, झ्यापे अँगाल्यो। हजुर, राय सामुले झ्यापे अँगाल्यो। हजुर, प्रोफेसनल व्यक्तिहरूले झ्यापे अँगालेर म तिमीलाई चिन्छु भन्यो होइन। धेरैचोटि हाम्रो त्यस्तो हुन्छ नि होइन, अब प्रोफेसनल व्यक्तिहरूले चाहिँ होइन, आमामा, नाम चलेको व्यक्तिहरूले चाहिँ अब त्यो नाम मात्रै भनिदियो भने पनि गजक्क पर्ने हाम्रो हेर्नु जिन्दगी हेर्नु त थुइया भन्छु म त, साँच्चै हो, बिजोग भन्छु म त, माया लाग्दो भन्छु म त्यसलाई। हामी त्यस्तो गजक पर्ने हो नि, ओके धन्यवाद thank you भन्नुपर्छ, आवश्यक कुरा हो। तर हामी कहिले गजक हुन सक्दैनौँ, किनभने गजक पर्ने चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। जसले चाहिँ तपाईँ मलाई जुनै सिचुएसनमा पनि, अस्ति मैले कुरा गरेको थिएँ, जुनै सिचुएसनमा पनि उहाँले कहिले इन्कार गर्न सक्नुहुन्न। उहाँले चाहिँ जस्तै सिचुएसनमा पनि तपाईँलाई it's okay भइगयो, ठिकै छ होइन, तिमी फर्किआयो भइगयो त भनेर अँगाल्न सक्नुहुन्छ। आमेन। अब सुन्नुहोस् है, यहाँ पढ्यो हामीले खण्ड पढ्यो, पढेको छैन है। यहाँ चाहिँ लेखेको दानियल 1:8 दानियलले राजकीय भोज र दाखमद्य, हेर्नुहोस् है, दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। वाह, हालेलुया। दानियलले चाहिँ के गर्यो भन्दाखेरि नि, अब हेर्नु त, यत्रो राजकीय खानदानको यत्रो वरिष्ठ भनौँ न होइन, यति साह्रो दामी फुड्स आउँदाखेरि पनि, दामी दामी खानेकुरा आउँदाखेरि पनि दानियल बिचरा टिनेजर छ है, फेरि मेरो यसरी भनौँ न, नागरिकता पाएको छैन, टिनेजर छ नि त बिचरा, 15-16 वर्षको मान्छे हो, पाएकै छैन, नानी भनौँ न, सबैले भनौँ नानी रहेछ बिचरा। यो नानीले चाहिँ भन्दैछ, होइन होइन, यो दाख मध्येहरू खाएर यो कतिवटा कुराहरू तपाईँले दिनुभयो, it's okay, तर मैले सबै कुरा खाएर चाहिँ नि परमप्रभुको अगाडि, परमप्रभुको नजरमा म के हुन सक्दिनँ, के हुन सक्दिनँ, अशुद्ध म आफूलाई पार्न सक्दिनँ, परमेश्वरको भयलाई म के गर्न सक्दिनँ, इन्कार गर्न सक्दिनँ, परमेश्वरको भय म नाप्न सक्दिनँ भनेर कसले भन्यो? दानियलले भन्यो। याद गर्नुहोस् है, फुच्चे केटाले भन्दैछ यो, बुझ्नुहुन्छ? अब दानियलले यहाँनिर नेक्स्टमा हामी पढौँ ल यसलाई।
निर्णय दानियलको हातमा, सुन्नुहोस् है, निर्णय चाहिँ दानियलको हातमा छ। यसरी पढौँ ल, यहाँनिर म पढ्ने कोसिस गर्छु। दानियल 6:12 यसकारण उनीहरू राज कहाँ गए र उनलाई उनको राजकीय आदेशको बारेमा भने, हे महाराजा, हे के आगामी 30 दिनको अवधिभर जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिनेछ भनी हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको छैन र? राजाले जवाब दिए, हो, दामीहरू र फारसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन त्यो आदेश स्थायी छ। यहाँनिर राजाको निर्णय सुनाइदिएको छ दानियललाई। के भने रे, अब यो दानियलले चाहिँ सोच्नु पर्ने थियो, ओहो लु मैले चाहिँ यो इन्कार गरेँ भने चाहिँ तयारी के छ, तयारी के छ, सिंहको खोर तयारी छ। अहिले भर्खर पाठ गऱ्यौँ नि हामीले। त्यो समयमा चाहिँ जसले परमप्रभु सरी यो राजाको हुकुमलाई मान्दैन, अटेरी व्यक्तिहरू, मूर्ति पूजाहरू जसले गर्दैन, त्यो समयमा चाहिँ तुरुन्तै निकालेर कहाँ हालिने गरिन्थ्यो? सिंहको खोरमा गरिन्थ्यो। अनि यो दानियलको चाहिँ हातमा चाहिँ, दानियलको हातमा चाहिँ अथवा मुखमा भनौँ, उसको वचनमा भनौँ, एक शब्द वचनमा भनौँ, यस अर नो, त्यति मात्रै थियो। के गर्छौ? राजाले यसो सोधे होइन, दानियल के गर्छौ? मूर्ति पूजाहरू अथवा मलाई आराधना गर्छौ, मलाई मान्छौ कि मान्दैनौ भनेर सोधे नि राजाले होइन। सोध्ने बित्तिकै के भन्यो? यसो भनेको छ दानियलले, म तपाईँलाई आराधना गर्न सक्दिनँ, किनभने सबैभन्दा शक्तिशाली मलाई सिर्जना गर्नुहुने मेरो परमप्रभु हुनुहुन्छ, उहाँलाई म कहिले धोका दिन सक्दिनँ भनेर निर्णय गर्यो। कसले गर्यो? दानियलले। निर्णय गर्ने बित्तिकै दानियल कहाँ पुग्यो भन्नुहोस् त? खोरमा, सिंहको खोरमा गएको। अनि गएको त्यसको त्यहाँ त अब सिंहै सिंह छ, सिंहको खोर भनेपछि सिंहै सिंह छ, सिंहको खोरभित्र दानियल सट्टै हाल्यो। अन्त सिंहको खोरमा दानियल हाल्ने बित्तिकै आधी घन्टाको बादमा आएको सिपाहीहरूले यसो ढोका खोलेर चेहरा यसो हेरेको त दानियलको त खुट्टाको नली एकातिर, करङ एकातिर, अनि हात एकातिर, केही पनि चिनिन्थेन, हड्डीखुड्डी मात्रै थियो भनेको छ बाइबलले। के भनेको छ त? हजुर के भने? सुरल लायो? के भन्छ हौ तपाईँहरू? लु बाइबल पढ्ने गरौँ है ल। दानियलले चाहिँ सिंहको खोरभित्र पस्दाखेरि पनि दानियलले यस्तो महसुस गर्यो अरे, उसले चाहिँ सेफ भएको महसुस गर्यो अरे हौ। हजुर, दानियल सिंहको खोरमा स्वाट्टै फालियो अथवा हालियो, हाल्दै गर्दाखेरि चाहिँ प्रेज the lord प्रभु, त्यहाँ बाहिर भएको भए म अघिसम्म असुरक्षित थिएँ कि यो राजाले मलाई जे पनि गर्न सक्थ्यो कि, बल्ल म सेफ ठाउँ आएको के भनेर भनेको छ। आमेन। दानियल सिंहको खोरभित्र पस्दाखेरि दानियललाई सिंहले के गर्यो अरे? यस्तो गर्यो अरे। अन्त दानियलज्यू आइपुग्नु भयो, देखिँदा चाहिँ तपाईँ मान्छे जस्तो देखिनुहुन्छ होइन, तर सिंहको खोरमा आइपुगेछ, it's okay, no problem. अब तिमी मान्छे हो, त्यो पनि लडतरको मान्छे होइन रहेछौ होइन, स्वर्गले पठाएको, स्वर्गले एपोइन्टमेन्ट गरेर पठाएको मान्छे रहेछौ, ठिकै छ, बस, के गर्नु त अब, केही समयसम्म हामी बसौँ सँगै होइन, बरु काहीँ तिम्रो जिउहरू चिलायो भने भन्नु, म हात खुट्टा त छैन, त्यही पनि सिंह हो, फेरि के गर्दा के हुन्छ, तिम्रो कोतरिनु सक्छ, बरु म चाटिदिन्छु। चाटे भनेको छ नि त होइन र? हजुर, बाइबलले हो के भन्यो अरे? अन्त बाइबलभन्दा बाहिर त जानै पर्दैन हामी, एक्जाम्पलको लागि त्यहीँ छ नि। सर के गर्यो अरे? चाटे अरे हौ दानियललाई। किन भन्नुहोस् त? दानियलले मोह दलेर गएको थियो नि त।
भनेको छ बाइबलले। किन चाटेको त? किन चाट्यो? किनभने परमेश्वरको महिमा बगिरहेको थियो। हो, त्यो महिमाले चाहिँ नि खानु गएको हो खासमा, तर चाट्नु मन लाग्यो। हालेलुया। टोक्नु गएको हो खासमा, यसलाई लाछार्नु गएको हो, त्यसलाई कचाकुचो पार्नु गएको हो। करङ एकातिर, खुट्टा एकातिर, भुँडी एकातिर, टाउको एकातिर पार्नु गएको हो सिंह। तर परमेश्वरको अभिषेक, परमेश्वरको सुरक्षा र प्रोटेक्सन देखेपछि सिंहले के गरेको छ? उसले हाङ गर्नुपर्ने ठाउँमा चाटेको छ। अनि यसरी पनि भने तपाईँले पाउनुहुन्छ, परमप्रभु परमेश्वरको स्वर्गदूतले सिंहको मुखलाई बन्द गरिदिनु भयो भनेको छ। हालेलुया। तपाईँले मेरो लागि परमेश्वरले नि असङ्ख्य भन्छु म, असङ्ख्य परमेश्वरको विरुद्धमा आउने शैतानको मुख परमेश्वरले बाँधिदिनु भएको छ। हालेलुया। याद गर्नुहोस्, म छिटो छिटो गइरहेको छु, टाइम मेरो एकदम अगाडि बढिरहेको छ। अब यहाँनिर जाउँ, अब यहाँनिर छ बोलीमा शक्ति भनिकन यहाँनिर लेखिएको छ। तपाईँले बाइबल पल्टाउनु भएको छ, कसैले पल्टाउनु भएको छ र छिटो पढ्ने बानी छ भने तपाईँले मध्ये पढिदिनुहोस्। 3:20 तपाईँले पढिदिनुहोस्। हामी कहीँ पनि नजाउँ है, ल कहीँ पनि नजाउँ, के चाहिँ हामी
र उनका सेनाको सबभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे।
बलिया मध्ये कोहीलाई अबेदनगो आज्ञा गरे। अब शद्रक मेशक अबेदनगोलाई पनि एउटा चुनौती आएको छ। यो व्यक्तिहरू पनि दानियल उस्तै म्याच्योर्ड र शद्रक मेशक अबेदनगो पनि उस्तै म्याच्योर्ड व्यक्तिहरू। यो नानीहरूको कुरा मैले छोड्दैछु नि, जवानको कुरा गर्दैछु मैले हो। अब यो जवान भएको कारणले गर्दाखेरि चाहिँ शद्रक मेशकको अगाडि मैले लिएको छु त्यहाँनिर। ओ शद्रक मेशक अबेदनगो के गर्छ त तिमीहरू? अब दानियल त खोरमा गयो गयो, दानियल त अब ढुट्टो बनायो, त्यसलाई त अब बाँचेर आउने उपाय नै छैन, किनभने अहिलेसम्म रेकर्ड नै छैन, खोरमा हालेको व्यक्ति फर्केर आएको रेकर्ड नै छैन। तिमीहरू के गर्छ? तिमीहरूको लागि चाहिँ खोर छ, खोर सिंहको खोर होइन, तिमीहरूको लागि चाहिँ तयारी चाहिँ के छ भनेदेखिलाई तिमीहरूको लागि चाहिँ आगो छ, आगोको भट्टी छ भनेर अब राजाले चाहिँ के गर्यो, यहाँनिर सुनाइदियो होइन। राजाले सुनाइदिएपछि उनीहरू मूर्तिको पूजा अगाडि आएको छ। अनि मूर्तिको अगाडि आएपछि के ल ढोका यसलाई आराधना गर, यिनीहरू दण्डवत गर भनेर शद्रक मेशक अबेदनगोलाई, म छिटो छिटो गइरहेको है, सब शद्रक मेशक र अबेदनगोलाई यो अफर आएको छ। अफर आउँदै गर्दाखेरि के गर्छ भनेर प्रश्न आयो। प्रश्न आउँदाखेरि शद्रक मेशक अबेदनगोले यसरी भनेको छ, हो यो चाहिँ हुन सक्दैन हामीबाट, पटक्कै हुन सक्दैन महाराजज्यू, हामीलाई बरु हामी यो तपाईँ जे गर्नु के गर्नुहुन्छ त्यो तपाईँको कुरा हो, तर हामी चाहिँ यो कुरा गर्न सक्दैनौँ कि परमप्रभु परमेश्वरले हामीलाई आगो भट्टीमा हाल्नु भए पनि हाल्नुहोस्, हामीले बचाउनु भए पनि बचाउनुहोस्, मेरो रोग यसो भनौँ न, रोगलाई निको भए पनि होस्, म क्रिस्चियन भएको हो, खासमा चाहिँ रोग निको हुनुपर्छ भनेर म क्रिस्चियन भएको हो, ग्रहण गरेको हो, मलाई निको होस् नहोस्, म जाति हुँ नहुँ, रोगले नै म मरौँ जाउँ, मर्नु पर्ला, मरिजाउँला, तर पनि म तपाईँलाई छोड्दिनँ भन्यो नि खासमा होइन। धेरैजना त धेरै क्रिस्चियनहरू चाहिँ यहाँ आएर अड्केको हुन्छ कि चङ्गाइ पाउँछ अरे हौ, चङ्गाइ पाउँछ अरे होइन, क्रिस्चियन भए होइन। पागलहरू पनि त्यसो भए बुझ्नु भएको छ, पागलहरू पनि यो चुङ्गा टुङ्गाइदिइहाल्नुपर्छ रहन्छ नि त। पागलहरू सधैँ भएको बेला आउँदैन, खुट्टा ठिकै हुँदाखेरि आउँदैन चर्चमा, खुट्टा खान्ट्याङ खान्ट्याङ भयो होइन, सास रोकिन्छ, घरिघरि ठ्याप्पै रोकिन्छ रोकिन्छ, त्यस्तो बेलामा त्यो चर्च खोजिन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले सुनेको हुन्छ क्रिस्चियन भएपछि चाहिँ तिम्रो बौलाउने बिराम चट्टै, क्रिस्चियन भएपछि चाहिँ क्यान्सर चट्टै, क्रिस्चियन भएपछि चाहिँ तिमी थाताथुतु बोल्ने चट्टै, क्रिस्चियन भएपछि तिम्रो बोली नलाग्ने चट्टै, क्रिस्चियन भएपछि त कान नसुन्ने बिमार चट्टै, क्रिस्चियन नभएपछि अन्धोहरू पनि देख्ने हुन्छ भनेर सुनेको हुन्छ। हो, यो सुन्नु ठिकै हो, परमेश्वर के वाला हुनुहुन्छ, चङ्गाइकर्ता हुनुहुन्छ, त्यहाँसम्म ठिकै छ। तर धेरैचोटि परमेश्वरले व्यक्तिहरूलाई के गर्नुहुन्न, चङ्गाइ पार्नुहुन्न। हो, यसको मजाको एक्जाम्पल पावलले भन्छ होइन। पावलको जीवनभरि चाहिँ एउटा छेसको रहिराख्यो अरे, छेसो रहिराख्यो अरे। पावलले साह्रो रिस उठेछ, एक दिन रिस उठेर यसो भनेको छ पावलले, प्रभु के हो यो सानो छेस त मेरो कहिले जाति भएन त हौ, किन तपाईँले मलाई निको पार्न सक्नुहुन्न र भनेर ठाडो क्वेसन गर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो त्यो छेसको तिमीमा होइरहोस् भनेर भन्नुभयो। किन भन्नुहोस् त? किनभने त्यो छेसको चाहिँ तँ निकै निकै तँ 13वटा पुस्तक पनि लेखिस् कि, तैँले प्रचार पनि गरिस्, मण्डली चर्चहरू पनि तैँले भक्कु खोलिस् कि, तँ रेभरेन्ड हो कि, तैँले त्यो छेसको चाहिँ मैले सट्टै हटाइदिएँ भने नि तैँले मलाई बिर्सिन्छस् भन्ने कुरा कसलाई थाहा थियो? परमेश्वरलाई थाहा थियो। यसकारण छेसको राखिदिएको हो। अब यो कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। यस कारणले गर्दाखेरि धेरैजना क्रिस्चियनहरू त यहाँ आएर टक अडेको हुन्छ, अनि मेरो त यो ढाड दुखेको जाति नै भएन, खै 7 वर्ष जति भइसक्यो चर्च पनि जाँदैछु, भेटी त सँगसँगै दिँदैछु, तर को नि हो खै खै सबैले चङ्गाइ हुन्छ भन्छ, तर म त चङ्गाइ पाएन भनेर अड्केको हुन्छ कि, बुझ्नुहुन्छ? हो त्यो व्यक्तिहरूको लागि चाहिँ बाइबलमा प्रश्न चाहिँ लेखिएको छ। यहाँनिर साह्रो शक्तिशाली कुरा चाहिँ के लेखियो भन्दाखेरि नि, शद्रक मेशक र अबेदनगोले, शद्रक मेशक र अबेदनगोले जाति मलाई बचाओस्, हामीलाई चाहे बचाओस् चाहे नबचाओस्, हामी आगो भट्टीमा जान तयार छौँ। प्रभुले आएर बचाओस् नबचाओस् जेसुकै होस्, तर यो कुराहरू गरेर चाहिँ हामी परमेश्वरलाई कहिले पनि हामी इन्कार गर्न सक्दैनौँ। यो कामहरू गरेर चाहिँ, यो मूर्तिलाई ढोगेर चाहिँ हामी परमेश्वरलाई कहिले पनि हामी चोट पुऱ्याउन सक्दैनौँ, बरु हामी आगोमै जान तयार छौँ भनेर निर्णय गर्ने बित्तिकै यो मान्छेहरू कहाँ गएको छ? आगोमा गएको छ। प्रियहरू, आगोमा गएको छ। त्यसकारण आजको दिनमा मैले टुङ्गाइयो, केही कुरा चाहिँ छुट्यो। आजको दिनमा हामी यसो मनन गरौँ होइन, तपाईँको जीवनमा थुप्रै कुराहरू हुनसक्छ होइन, तपाईँको जीवनमा थुप्रै कुरा हुन बाँकी छ। तपाईँ निरन्तर परमेश्वरसँग के गरिरहनुहोस्, बातचित गरिराख्नुहोस्, प्रभुको इच्छा खोज्नुहोस्। धेरैचोटि हामीले अगाडि चाहिँ हाम्रो इच्छाहरू साह्रै कारणले गर्दाखेरि हामी के भइरहेको हुन्छौँ, हामी चाहिँ ओझेलमा परिरहेको हुन्छौँ। परमप्रभु परमेश्वरको ओझेलमा हामी परिरहेको हुन्छौँ। अनि हामी हाम्रै कारणले गर्दाखेरि परमेश्वरले उहाँको मुहारलाई हटाउनु परिरहेको हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी के चिज प्रार्थना गरौँ न ल, के चाहिँ प्रार्थना गरौँ। हामी हाम्रो शिरहरू झुकाएर हामी भनौँ, यो समय चाहिँ हामीले परमेश्वरलाई कति कुराहरूमा हामीले कम्प्रोमाइजहरू गऱ्यौँ होला। शद्रक मेशक र अबेदनगो जस्तो, दानियलको जीवनहरू जस्तो, जवान मानिसको जस्तो जीवन जिउन सकेनौँ होला। धेरैचोटि हामी टुट्यौँ होला, धेरैचोटि हामीले परमेश्वरलाई हामीले छोड्यौँ होला, इन्कार गऱ्यौँ होला। हामीले यो दानियलले जस्तो सठिक निर्णयहरू हामीले गर्न सकेनौँ होला। यो शद्रक मेशकले जस्तो सठिक निर्णय हामीले गर्न सकेनौँ होला। हामी प्रार्थना गरौँ प्रियहरू, केही हामी भनौँ, प्रभु हामीले तपाईँलाई छोडेर कतिचोटि अरू मानिसहरूको, अरू व्यक्तिहरूको, अरू कुराहरूको आराधना गऱ्यौँ, तर पनि तपाईँले मलाई बचाइराख्नु भएको छ। मलाई आगोमा त हाल्नु भएन, तपाईँले मलाई त्याग्नु त भएन, तर तपाईँले मलाई अँगालिराख्नु भएको छ। हामी प्रार्थना गरौँ, के चाहिँ हामी मुख खोलेर प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord Holy Spirit. हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, हामी तपाईँलाई म धन्यवाद दिन्छु। पिता, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। हामीलाई त परमेश्वरले यो समयसम्म हामीलाई सहायता गर्नुभएको छ। हामीले धेरैचोटि भुल गल्ती अपराधहरू गऱ्यौँ होला। हामीले थुप्रैचोटि हामी तपाईँको नाउँलाई हामीले इन्कार गऱ्यौँ होला। थुप्रैचोटि हामीले गल्तीहरू गऱ्यौँ होला। तर तपाईँ परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। तपाईँ परमेश्वरले हामीलाई कहिले पनि एक्लै छोड्नु।